समादरणीय सज्जनहरू, आजको बसाइमा हामी विशेष त कर्म क्षेत्रसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष त व्यक्तिलाई सहज रूपमा कर्म क्षेत्रबाट सफलता प्राप्त हुन्छ कि अथवा अत्यन्त हार्डवर्क गरेर अत्यन्त कठिनाइका साथ व्यक्तिले कर्म क्षेत्रलाई अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुराहरू ज्योतिषको माध्यमबाट, कुण्डलीको माध्यमबाट कसरी जान्न सकिन्छ भन्ने कुराहरू आजको बसाइमा हामी सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त ज्योतिष शास्त्रमा बताइएको छ, कर्म क्षेत्रको स्वामी ग्रह जब शुभ स्थानमा गएर बस्छ, शुभ भावको स्वामी ग्रहहरूको साथमा गएर बस्छ भने, विशेष त यदि उच्चको भएर अथवा आफ्नै राशिमा गएर बस्छ भने व्यक्तिलाई सहजताका साथ काम गरेर सफलता प्राप्त हुन्छ भनिन्छ भने, विशेष त यदि चाहिँ नि अशुभ स्थानमा बस्छ, अशुभ भावको स्वामीहरूसँग लिङ्क बनाएर बस्छ र विशेष त क्रूर अथवा पापी ग्रहहरूको साथमा बस्छ भने व्यक्तिलाई अत्यन्त सङ्घर्ष चाहिँ कर्मक्षेत्रमा एड हुने गर्दछ र विशेष त व्यक्तिले कठिन परिश्रम गरेर आफ्नो कर्मलाई चाहिँ गर्नुपर्ने हुन्छ। कतै न कतै दशम भावमा गएर बसेका शुभ ग्रहहरूले व्यक्तिलाई कर्म क्षेत्रमा कम्फर्टेबल खालको चाहिँ नि एउटा माहौल बनाइदिन्छन् भने यदि चाहिँ नि खराब ग्रहहरू गएर बस्दा व्यक्तिलाई विशेष गरेर कर्म क्षेत्रमा सङ्घर्ष चाहिँ एड हुने गर्दछ। त्यसले गर्दा हामीले केही आज महत्त्वपूर्ण श्लोकहरूका साथमा दशम भावलाई, विशेष त दशम भावबाट कस्तो अवस्थामा दशम भाव छ भने, दशम भावको स्वामी छ भने व्यक्तिलाई सहजताका साथ कर्मक्षेत्रबाट श्रेष्ठ सफलता प्राप्त हुन्छ र कस्तो अवस्थामा चाहिँ व्यक्तिले धेरै कठिन मेहनत गरेर अथवा चाहिँ व्यक्ति कर्महीन भएर आफ्नो जीवन चाहिँ काम खोज्दा खोज्दै, कामको पछाडि दौडिँदा दौडिँदै व्यक्तिको जीवन चाहिँ अन्तिममा चाहिँ गोविन्दाय नमो नमः हुन्छ भन्ने कुराहरू आजको बसाइमा हामी सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त शास्त्रीय श्लोकहरूको माध्यमबाट हामीले बेसिकलाई केही क्लियर गरायौँ भने र विशेष त हामीले बेसिकलाई नै जगलाई नै बलियो बनाएर अगाडि बढ्यौँ भने विशेष त ज्योतिषका आगामी कुराहरू, आगामी चाहिँ विभिन्न कक्षाहरू बुझ्नको लागि, हामीलाई भाव बुझ्नको लागि विशेष त र भावको स्वामीले कसरी काम गर्छ भन्ने कुरा बुझ्नको लागि अत्यन्त सहज र सटिक हुने गर्दछ। त्यसले गर्दा हजुरहरूले ज्योतिष बुझ्नुभएको छ कि छैन त्यो पनि कमेन्ट गरेर जानकारीहरू दिनुहोला। सुरु गरौँ। विशेष त पहिलो श्लोकमा पराशर ऋषिले बताउँदै हुनुहुन्छ दशम भावको चाहिँ फलको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। दशम भावको श्रेष्ठ स्थिति, व्यक्तिलाई कर्म क्षेत्रमा अत्यन्त श्रेष्ठ स्थिति, सत्कर्म गर्ने र सहजताका साथ कर्म गर्ने योगहरूको बारेमा हामीले पहिला पढ्छौँ र अन्तिममा व्यक्तिलाई कर्म क्षेत्रमा कस्तो प्रकारको चाहिँ प्रब्लमहरू दिन्छ, कस्तो अवस्थामा ग्रहहरू बसेको छ भने अत्यन्त प्रब्लमको स्थितिहरू हुन्छ भन्ने कुराहरू हामी विशेष त केही सूत्रहरूलाई आज अध्ययन गर्नेछौँ। विशेष त हजारौँवटा कन्जक्सनहरू बन्ने गर्दछ, विभिन्न धेरैवटा योगहरू बन्ने गर्दछ, तर हामीले केही महत्त्वपूर्ण योगहरू चाहिँ पढ्नेछौँ र विशेष त आगामी समयमा पनि अरू योगहरूको हामी निरन्तर रूपमा चर्चा गरेर अगाडि बढ्नेछौँ। पहिलो श्लोकलाई अध्ययन गरौँ। विशेष त पहिलो श्लोकमा पराशर ऋषिले बताउनु भएको छ, केन्द्र त्रिकोणगे कर्म नाथे सोच समाश्रिते गुरुणा सहिते दृष्टि सकर्म सहितो भवेत्। हजुरहरूले सहज तरिकाले बुझ्ने प्रयास गर्नुहोला। विशेष त कर्म नाथे भनेको कर्म भावको स्वामी ग्रह, कर्म स्थानमा कति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी ग्रहलाई विशेष त कर्मेश भन्ने गरिन्छ, कर्मनाथ भन्ने गरिन्छ। त्यसले गर्दा कर्म भनेको दशम भाव, त्यसको नाथ भनेको स्वामी ग्रह। कर्म भावको स्वामी ग्रह चाहिँ यदि सोच समाश्रिते उच्चको भएर बसेको छ, यदि उच्चको भएर बसेको छ कर्म भावको स्वामी, अथवा केन्द्र त्रिकोणगे भनेको केन्द्र र त्रिकोणमा गएर बसेको छ, उच्च राशिमा छ, केन्द्र र त्रिकोणमा अवस्थित भएर बसेको छ र विशेष त गुरुणा सहित दृष्टि भनेको बृहस्पतिको साथमा छ अथवा बृहस्पतिले दृष्टि दिएको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई सकर्म सहित भवेत्, श्रेष्ठ कर्म गर्ने खालको हुन्छ। उदाहरणको लागि हामीले सम्झ्यौँ, विशेष त चाहिँ दशम भावमा मानिलिउँ 5 नम्बरको अङ्क लेखिएको छ। 5 नम्बरको स्वामी ग्रह कुन हुन्छ? विशेष त 5 नम्बरको स्वामी ग्रह सूर्य ग्रह हुने गर्दछ। अब सूर्य ग्रह चाहिँ नि विशेष त सूर्य ग्रह चाहिँ केन्द्र त्रिकोणगे कर्मनाथे, केन्द्र त्रिकोणमा यदि गएर बसेको छ, मानिलिउँ चाहिँ नि सूर्य ग्रह आएर केन्द्र यहाँ लग्नमा आएर बसेको छ, लग्नमा। अब यहाँ 5 नम्बर छ भने लग्नमा कति हुन्छ? 8 नम्बर। केन्द्र त्रिकोणगे कर्म भावको स्वामी यदि केन्द्रमा छ अथवा त्रिकोणमा छ, यदि यो सूर्य यहाँ नभएर यहाँ बसेको भए पनि हुन्थ्यो है, हजुरहरूलाई बुझाउनको लागि मैले त्यहाँ लेखिदिएको, अथवा यहाँ बसेको छ सूर्य विशेष त एक यहाँ यहाँ र विशेष त यहाँ र यहाँ मध्ये कुनै एक ठाउँमा गएर बसेको छ, अथवा सूर्य उच्च राशिमा बसेको छ। उच्च राशि कहाँ हुन्छ? विशेष गरेर 9 10 11 12 1 उच्च राशि भनेको विशेष त यहाँ हुने गर्छ। हेर्नुहोस् है, उच्च राशि छैटौँ भाव भयो तथापि उच्चको भएर बसेको छ भने र केन्द्रमा छ अथवा त्रिकोणमा छ अथवा उच्च राशिमा गएर बसेको छ कर्म भावको स्वामी ग्रह। हेर्नुहोस् है नियमले के भन्दैछ। र विशेष गरेर गुरुणा सहिते दृष्टि अथवा अब बृहस्पति यहीँ आएर बसिदिएको छ, विशेष त यहाँनिर गुरु बसेको छ, बृहस्पति आएर बसिदियो, अथवा बृहस्पतिले यहाँ भएको सूर्यलाई देख्यो। अब बृहस्पतिलाई यहाँ भएको सूर्यलाई देख्नको लागि कि त यहाँ बस्नु पर्यो बृहस्पति, कि यहाँ बस्नु पर्यो, कि त यहीँ बस्नु पर्यो बृहस्पति। बुझ्नुभयो होला पक्कै। छैटौँमा गयो भन्ने कुराले अहिले चिन्ता नलिनु होला। सूत्रले के भन्दैछ? केन्द्र त्रिकोणगे कर्मनाथे, यदि कर्म भावको स्वामी केन्द्र र त्रिकोणमा छ अथवा स्वोच्च समाश्रित भनेको उच्चको राशिमा गएर बसेको छ र विशेषतः गुरुणा सहित दृष्टि बृहस्पति साथमा गएर बसेको छ अथवा बृहस्पतिले दृष्टि दिएको छ भने पनि व्यक्तिलाई के हुन्छ? कर्म क्षेत्रमा अत्यन्त श्रेष्ठ योग बन्ने गर्दछ। लग्नबाट भलै यो सूर्य छैटौँ भावमा गएर बसो, स्वास्थ्यको लागि केही हानिकारक हुन सक्छ, तर करियरको लागि हेर्नुपर्दा करियर भावबाट यो कतिौँ नम्बरमा गयो हेर्नुहोस् त, छैटौँ भावमा गए पनि करियर भावबाट यो विशेष त 7 8 9 नवम भावमा गएर गयो बस्यो। कर्मको लागि विशेष त श्रेष्ठ स्थिति बन्ने गर्दछ यो। जुनसुकै भावबाट हामीले कुनै पनि कुराहरूको विवेचना गर्दाखेरि त्यो भावबाट कति नम्बरमा गयो ग्रह भनेर पनि विचार गर्नुपर्ने हुन्छ। कर्म स्थानको मालिक चाहिँ नि भलै छैटौँ भावमा गएर बस्यो तर पनि कर्मको लागि श्रेष्ठ स्थिति मानिन्छ यो। यहाँबाट जब हेरिन्छ व्यक्तिलाई विशेष त सरकारी कुनै चाहिँ नि प्रशासनिक फिल्डमा जब गरेर पनि आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउने स्थिति बन्छ। कर्मको मालिक जबको भावमा उच्चको भएर बस्यो भनेपछि यस्तो व्यक्तिले सूर्य भनेको गभर्मेन्टको कारक ग्रह हो, त्यसले गर्दा यस्तो अवस्थामा व्यक्तिलाई कुनै एउटा श्रेष्ठ सरकारी चाहिँ नि एउटा चाहिँ नि पेसामा व्यक्ति आबद्ध भएर अगाडि बढ्न सक्ने चान्स बनायो यसले। है, मैले हजुरहरूलाई केवल छैटौँ भावको कुराहरू बताइदिएको। छैटौँमा जानु नै खराब होइन, तर के का लागि खराब? यसले केही न केही रोग त पक्कै पनि दिन सक्छ, स्वास्थ्यको लागि केही न केही प्रब्लमहरू दिन सक्छ, व्यक्तिको सम्मानको कारणले उसँग शत्रुहरू खनिन सक्छन्, मान सम्मानको कारक ग्रह हो, शत्रुताको भावमा गएर बस्थ्यो, व्यक्तिमा शत्रुताको कारण के हुन्छ? मान सम्मान र चाहिँ एउटा प्रशासनिक जिम्मेवारीको कारणले पनि मान्छेहरूले द्वेष राख्न सक्छन् यो व्यक्तिलाई। यसरी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर कर्म स्थानको स्वामी ग्रह यदि केन्द्रमा छ अथवा त्रिकोणमा छ अथवा उच्च राशिमा छ र यदि बृहस्पतिले दृष्टि दिएको छ अथवा बृहस्पति साथमा गएर बसेको छ भने व्यक्तिलाई कर्म क्षेत्रमा श्रेष्ठ सफलता प्राप्त हुने योग बन्ने गर्दछ। पक्कै पनि हजुरहरूले यो श्लोकलाई बुझ्नुभयो होला। मैले एउटा उदाहरणको लागि बताइदिएँ, हजुरहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो भावमा जति नम्बर अङ्क लेखेको छ त्यो अङ्कको स्वामी यदि 1 4 7 10 मा गएर बसेको छ अथवा यहाँ बसेको छ, यहाँ बसेको छ अथवा उच्च राशिमा गएर बसेको छ र त्यसलाई बृहस्पतिले दृष्टि दिएको छ भने अथवा बृहस्पति साथमा गएर बस्यो। बृहस्पतिको दृष्टिको कुरा गर्नुपर्दा विशेष त पाँचौँ दृष्टि, सातौँ दृष्टि र नौँ दृष्टि। सातौँ दृष्टि सबै ग्रहहरूलाई छ र विशेष गरेर स्पेसल एस्पेक्टको रूपमा विशेष त बृहस्पतिलाई पञ्चम र नौँ दृष्टि पनि प्राप्त भएको छ। त्यसले गर्दा बृहस्पतिले आफूबाट सातौँ घरमा, आफूबाट पाँचौँ घरमा र आफूबाट नौँ घरमा पनि पूर्ण दृष्टिले देख्ने गर्दछ। त्यसले गर्दा त्यो पनि हजुरहरूले याद गरेर यसलाई धेरै प्र्याक्टिस गर्न पनि सकिन्छ। अब अर्को श्लोकतिर प्रवेश गरौँ है। कर्मेशे लग्न भावस्ते लग्नेशेन समन्विते केन्द्र त्रिकोणगे चन्द्रे सत्कर्म निरतो भवेत्। हेर्नुहोस् है, कर्मेशे लग्न भावस्ते, कर्म भावको स्वामी ग्रह यदि लग्नमा आएर बसेको छ, कर्मको स्वामी ग्रह यदि लग्नमा आएर बसेको छ, लग्नेशेन समन्विते, लग्नेशले चाहिँ नि विशेष त युति बनाएर बसेको छ। अब मानिलिउँ यहाँनिर चाहिँ नि 7 नम्बर छ, 7 नम्बरको स्वामी ग्रह के हुन्छ? विशेष त शुक्र हुन्छ। शुक्र ग्रह चाहिँ नि मानिलिउँ यहाँ आएर बसेको छ। अब यो किनभने कर्मेश चाहिँ लग्न भावमा छ र लग्नेशको साथमा छ भने चाहिँ लग्नेश कुन हो? यहाँ शनि लग्नेश हो, लग्नेश पनि साथमा गएर बसेको छ। र विशेष गरेर केन्द्र त्रिकोण गे चन्द्रे, यदि केन्द्र र त्रिकोणमा चन्द्रमा छ, कर्मस्थानको स्वामी ग्रह यदि लग्नमा गएर बसेको छ, लग्नेशको साथमा गएर बसेको छ, कस्तो श्रेष्ठ स्थिति भयो हेर्नुहोस् त। व्यक्तिको कर्मस्थानको स्वामी व्यक्तित्वमा आएर शरीरमा आएर बस्नु भने चाहिँ व्यक्तिलाई कर्म गरौँ गरौँ बनाइदिएन, कर्म गर्ने उसको स्वभावमै आयो नि, सदैव क्रिएटिभ रहने भयो व्यक्ति, कामको कारणले उसको व्यक्तित्व विकास हुँदै जाने स्थितिहरू पनि बन्ने भयो। त्यसले गर्दा कर्मस्थानको मालिक चाहिँ यदि लग्नमा आएर बसेको छ, लग्नेशको साथमा बसेको छ र विशेष त यदि चाहिँ नि यहीँ बसेको छ चन्द्रमा, अथवा यहाँ बसेको छ, यहाँ बसेको छ, यहाँ बसेको छ, अथवा यहाँ र यहाँ बसेको छ भने पनि विशेष गरेर के हुने भयो त भन्दा व्यक्तिलाई सत्कर्म निरत भयो। यस्तो व्यक्तिले सत्कर्म गर्ने भयो, श्रेष्ठ कर्म गर्ने भयो, यो व्यक्तिलाई ठुलो सफलता प्राप्त हुनु। किन चन्द्र कुण्डलीबाट पनि विशेष त केन्द्र स्थानमा चाहिँ नि लग्नेश र विशेष त दशम भावको स्वामी ग्रह चाहिँ बस्नु अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। चन्द्र कुण्डलीबाट पनि श्रेष्ठ योग चाहिँ नि बन्यो। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ विशेष त व्यक्तिलाई श्रेष्ठ सफलता मिल्ने हुन्छ। कर्मस्थानको मालिक लग्नमा छ, लग्नेशको साथमा छ र यदि चन्द्रमा चाहिँ लग्नबाट केन्द्रमा अथवा त्रिकोणमा छ भने व्यक्तिलाई श्रेष्ठ कर्म गर्ने योग चाहिँ बन्ने गर्दछ। अब अर्को श्लोकतिर प्रवेश गरौँ है, यो पनि पक्कै हजुरहरूले सहजताका साथ बुझ्नुभयो होला। अब अर्को श्लोकले के भन्दैछ भने विशेष त कर्मस्थान गते चन्द्रे, कर्मस्थान गते भनेको कर्म स्थानमा यदि चन्द्रमा बसेको छ है, कर्मस्थान गते चन्द्रे तदिशे तत्त्रिकोणगे, तद ईशे भनेको त्यो भावको स्वामी ग्रह चन्द्रमा दशम भावमा गएर बसेको छ र त्यो भावको स्वामी ग्रह चाहिँ नि यदि तत्त्रिकोणगे भनेको चन्द्रमाको त्रिकोणमा छ। यसलाई अत्यन्त सटिक तरिकाले बुझ्ने प्रयास गर्नुहोला। मानिलिउँ यहाँनिर चाहिँ नि 2 नम्बरको अङ्क लेखिएको छ, 2 नम्बरको अङ्क लेखिएको छ र यहाँ के बस्यो? चन्द्रमा गएर बसिदियो, चन्द्रमा गएर बसिदियो। कर्मस्थान गते चन्द्रे, कर्म स्थानमा चन्द्रमा गएर बसिदियो। तद ईशे भनेको त्यो भावको स्वामी ग्रह, त्यो भावको स्वामी ग्रह हेर्नुहोस् है, चन्द्रमा कर्म स्थानमा छ र कर्म भावको स्वामी ग्रह चाहिँ यदि तत् त्रिकोणगे भनेको छ है, यहाँ लग्नबाट त्रिकोण भनेको छैन, तत् भनेको त्यो भावबाट त्रिकोणमा भनेको यदि यहाँनेरि अथवा यदि यहाँनेरि, तत् त्रिकोणगे भनेको यदि त्यो भावको मालिक चाहिँ त्यो भावबाट पञ्चम अथवा नवौँ भावमा गएर बसेको छ। कस्तो लजिकल कुरा, अघि मैले भनेको थिएँ नि, यहाँ गएर बस्नु, छैटौँमा गएर बस्नु पनि कर्मस्थानबाट नौ भएको भएर अघि सूर्यलाई शुभ मानिएको थियो नि। अहिले हेर्नुहोस् त त्यसको प्रतिफल यहाँ श्लोकले आफै चाहिँ त्यो कुराहरूको अवगत गरायो। कर्मस्थानमा चन्द्रमा छ र चन्द्रमाबाट त्रिकोणमा भनेको कर्मस्थानबाट त्रिकोणमा यदि कर्मस्थानको स्वामी ग्रह छ, यो शुक्र यदि यहाँ छ र यो शुक्र यदि यहाँ छ, हेर्नुहोस् त, हुन त छैटौँमा आयो नि, तथापि कर्मको लागि कर्मस्थानबाट पञ्चम र नवमलाई श्रेष्ठ स्थिति मान्ने गरिन्छ। त्यसले गर्दा यो स्थितिमा पनि र विशेष त चन्द्रमा कर्मस्थानमा छ, कर्मस्थानको स्वामी कि त कर्मस्थानबाट पञ्चममा अथवा कर्मस्थानबाट नवौँ भावमा गएर अवस्थित भएर बसेको छ र विशेष त लग्नेशे केन्द्र भावस्थे र विशेष त अर्को लग्नेश भनेको अब यो 2 भएपछि 3 4 5, 5 नम्बर भनेको सूर्य। अब सूर्य चाहिँ नि यदि यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यो अवस्थामा यदि बसेको छ भने तिनवटा कुरा, तिन स्टेप छ है यसमा। एउटा के छ, चन्द्रमा दशम भावमा गएर बसेको छ र विशेष त दशम भावको स्वामी ग्रह चाहिँ यदि दशम भावको त्रिकोणमा गएर बसेको छ भनेको द्वितीय र छैटौँ भावमा यदि दशमेश बसेको छ र विशेष त सूर्य यदि लग्नेश यदि केन्द्रमा गएर बसेको छ भने व्यक्ति श्रेष्ठ कर्मको योग बन्ने गर्दछ। कर्ममा त्यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने योग चाहिँ बन्ने गर्दछ है। यो पनि पक्कै हजुरहरूले बुझ्नुभयो होला। यसले के बताउन खोजिरहेको छ भने विशेष त चाहिँ कर्मस्थानमा कुनै शुभ ग्रह हुनु पर्यो, लग्नेश चाहिँ नि यदि श्रेष्ठ स्थितिमा बसेको हुनु पर्यो र कर्मस्थानको स्वामी पनि केन्द्र त्रिकोणमा कतै कतै बसेको छ भने विशेष त व्यक्तिलाई कर्मस्थानमा एकदम कम्फर्टेबल खालको पोजिसन मिल्ने भयो। कर्मस्थानमा चाहिँ यदि शुभ ग्रहहरू गएर बस्दिनु भनेको कार्यस्थलमा कतै न कतै व्यक्तिलाई सहजता एड गरिदिरहेको हुन्छ। कर्मस्थानमा चाहिँ खराब ग्रह गएर बस्नु भनेको व्यक्तिको कार्यक्षेत्रमा करियरमा केही न केही स्ट्रगलको स्थितिहरू, समस्याको स्थितिहरू त्यसले चाहिँ बढाइदिने गर्दछ। त्यसले गर्दा हामीले चाहिँ यो कन्सेप्टहरू पक्कै पनि हजुरहरूले बुझ्दै हुनुहुन्छ होला है। अब अर्को श्लोक पढौँ हामीले। अब अर्को श्लोकले के भन्छ त भन्दा कर्मस्थानाधिपे भाग्ये लग्नेशे कर्म संयुते लग्नात् पञ्चमगे चन्द्रे ख्यात कीर्ति विनिर्दिशेत। हेर्नुहोस् है, कर्मस्थानाधिपे भाग्ये, कर्मस्थानको स्वामी, यो भावको स्वामी ग्रह चाहिँ यदि भाग्य भावमा गएर बसेको छ है, कर्म भावको स्वामी ग्रह यदि भाग्य भावमा गएर बसेको छ र विशेष त लग्नेशे कर्म संयुते, लग्न भावको स्वामी कर्म स्थानमा आएर बसेको छ र विशेष गरेर लग्नात् पञ्चमगे चन्द्रे, लग्नबाट पाँचौँ भावमा यदि चन्द्रमा छ भने, अब हेर्नुहोस् मानिलिउँ 4 नम्बरको लग्न छ, 4 नम्बरको लग्नमा दशम भावमा कुन राशि हुन्छ? विशेष त 1 नम्बरको मेष राशि हुन्छ। अब मेष राशिको स्वामी ग्रह कुन हो? मेष राशिको स्वामी ग्रह मङ्गल हो। मङ्गल कहाँ छ? भाग्य भागमा छ, 12 नम्बरको राशिमा मङ्गल छ। हेर्नुहोस् है, कर्मेश चाहिँ नि भाग्य भावमा गएर बसेको छ, कर्मस्थानाधिपे भाग्ये लग्नेशे कर्म संयुति। अब लग्नको स्वामी यो कुण्डलीमा कुन हो? चन्द्रमा। चन्द्रमा कहाँ छ? यहाँ आएर बसेको छ है। कर्मस्थानको मालिक भाग्यमा छ, लग्नेश चाहिँ नि कर्मस्थानमा गएर बसेको छ र विशेष त लग्नात् पञ्चमके चन्द्रे, चन्द्रमा चाहिँ नि अब यहाँ त लग्नेश नै चन्द्रमा भयो अनि यहाँ त दुईटा यो योग मात्रै बन्दाखेरि पनि काफी हुने भयो, श्रेष्ठ स्थिति हुने भयो। र यदि लग्न अर्कै छ भने, लग्न अर्को हुँदाखेरि यदि यो खालको स्थिति बनेर बसेको छ भने अर्को लग्न राखेर हेर्नु है, मानौँ 7 नम्बर लग्न, 7 नम्बर लग्नमा लग्नेश चाहिँ नि 7 नम्बरको कर्मस्थानमा छ भने कर्मेश चाहिँ कुन हुने भयो? शुक्र हुने भयो। शुक्र ग्रह यदि चाहिँ नि यहाँ आएर बसेको छ भाग्य स्थानमा, शुक्र यहाँ आएर बसेको छ र विशेष त चाहिँ नि लग्नेश कुन हो? लग्नेश यहाँनिर 10 शनि, शनि यहाँ आएर बसेको छ, शनि आएर उच्चको भएर बस्यो, भलै यो भावको स्वामी ग्रह नीच भएर बस्यो तथापि कर्मस्थानमा उच्चको ग्रह आएर बस्यो लग्नेश। र विशेष गरेर यहाँनिर यदि चन्द्रमा पञ्चम भावमा चन्द्रमा आएर बसेको छ भने, किनभने कुनै पनि ग्रह नीच भयो भने पनि यदि चाहिँ त्यो भावमा आफ्नो घरमा कुनै उच्चको ग्रह आएर बसेको छ भने त्यो भावको फललाई पूर्णतया दूषित गर्न सक्दैन। यो भाव त बलवान भयो नि त, कर्म भाव त बलवान भयो नि त, भाग्य भावमा चाहिँ नीच भएर बस्यो व्यक्तिलाई भाग्यमा केही न केही प्रब्लमेटिक स्थितिहरू हुने भयो, स्ट्रगल गर्नुपर्ने भयो। कर्म क्षेत्र त बलवान भयो नि, तपाईँहरूले देख्नुभएको होला नि कतिपय मान्छेहरू जसको कर्म क्षेत्र बढी बलवान हुन्छ नि उनीहरू भाग्यलाई बढी विश्वास गर्दैन हो, यस्तै स्थितिमा बढी विश्वास गर्दैन। किन? व्यक्तिको कर्म क्षेत्र स्ट्रङ भयो, शनि जस्तो ग्रह कर्म क्षेत्रमा आएर बस्नु जो लग्नेश पनि हो, अब यहाँ कर्म बलवान भयो, अब भाग्य भावमा यो शुक्र गएर नीच भएर बस्यो, यो अवस्थामा के हुने भयो? व्यक्तिले भाग्यलाई बढी प्रायोरिटी नै नदिने भयो। किन? भाग्य स्थानमा देउताप्रति श्रद्धा पनि कमी गराइदिने भयो। किन? विशेष गरेर शुक्र नीचको भएर बस्यो नवम भावमा। यसरी चाहिँ काम गरिरहेको हुन्छ ग्रहले। र विशेष त लग्नको स्वामी चाहिँ नि यदि दशममा छ र दशमको स्वामी चाहिँ यदि भाग्य स्थानमा छ, प्लेसमेन्ट त खराब भएन नि त, भलै नीच राशिको भएर बस्यो तर अशुभ भावमा गएर बसेको छैन।
र विशेष त चन्द्रमाबाट पनि केन्द्रमा गएर बसेको छ। यस्तो अवस्थामा पनि विशेष त व्यक्तिलाई श्रेष्ठ कर्मको स्थितिहरू, ख्यात कीर्ति विनिर्दिशेत, श्रेष्ठ कीर्तिमान हुन्छ यो व्यक्ति। यस्तो कुन भएको योग भएको व्यक्ति चाहिँ आफ्नो करियरमा विशेष त श्रेष्ठ स्थितिमा चाहिँ पुग्ने गर्दछ भनेर पराशर ऋषिले बताउँदै हुनुहुन्छ। अब केही दुर्योगको कुराहरू पनि यहाँनिर बताइएको छ, हेर्नुहोस् है। दुर्योगको कुराहरू बताइएको छ। विशेष त चाहिँ कर्मबाट व्यक्तिलाई पीडा पनि हुने गर्दछ। कस्तो अवस्थामा हुने गर्दछ केही अंशहरू हामीले यहाँबाट अध्ययन गरौँ। विशेष त कर्मस्थानगते मन्दे, कर्म स्थानमा यदि मन्द भनेको शनि ग्रह गएर बसेको छ, कर्मस्थानगते मन्दे नीच खेचर संयुते, यहाँनिर शनि गएर बसेको छ र विशेष त यहाँनिर जुन राशि छ त्यो राशिमा कुनै नीचको ग्रह गएर बसेको छ। अब मानिलिउँ यहाँनिर चाहिँ 12 नम्बरको राशि छ, 12 नम्बरमा कुन मीन राशिमा कुन ग्रह नीच हुन्छ? बुध ग्रह नीच हुन्छ। अब यहाँनिर बुध ग्रह गएर बसेको छ, नीच ग्रहको साथमा गएर चाहिँ विशेष त शनि बसिदिएको छ भने दशम स्थानमा, यो सूत्र हो है। विशेष त दशम स्थानमा शनि छ, कर्मको कारक हो शनि हुन त, तर त्यही भावमा चाहिँ नि नीचको अर्को ग्रह गएर बसिदिएको छ भने विशेष त व्यक्तिलाई त्यसै पनि अब यो शनि खराब हुने भयो। हुन त शनि त्यसै पनि विलम्बको हार्डवर्कको कारक ग्रह हो, त्यहीमाथि नीचको ग्रहसँग गएर बस्दिनु भनेको विलम्बमाथि पनि विलम्ब गर्ने भयो, व्यक्तिले काम सुरु नै नगर्ने भयो। त्यसले गर्दा विशेष त नीच खेचर संयुक्ते कर्मांशे पाप संयुक्ते। अब यदि नीचको ग्रहको साथमा दशम भावमा शनि ग्रह गएर बसेको छ र विशेष गरेर कर्मांशे पाप संयुक्ते, कर्मांशे भनेको कर्म भावमा जुन राशि छ नि, यो मीन राशि भए जस्तै जुन राशि छ, यहाँ जुन ग्रह नीच भएको जुन राशि छ त्यो राशिमा नवमांश कुण्डलीमा कुनै पापी ग्रह गएर बसेको छ भने, भन्नुको मतलब 12 नम्बरको नवांश कर्मांशमा गएर यदि नवांश कुण्डलीमा चाहिँ कुनै पनि ग्रह पापी ग्रह गएर बसेको छ भने व्यक्तिलाई के हुन्छ? कर्महीन योग बन्ने गर्दछ। त्यत्तिकै जीवन बिताउने हुन्छ, केही पनि गर्दैन त्यो व्यक्तिले। हामीले देख्ने गर्छौँ यो व्यक्तिले केही पनि गर्दैन, बरालसिंह भएर अगाडि बढ्छ। हो, त्यस्तो अवस्था कुन अवस्थामा बन्छ भने कुण्डलीमा यस्तो योगहरू हुँदाखेरि एक त कर्मस्थान खराब भयो, कर्मस्थानमा चाहिँ शनि ग्रह आएर बस्थ्यो, विलम्बको कारक, सङ्घर्षको कारक, हार्डवर्कको कारक ग्रह बस्थ्यो, काम मिलो नै भने पनि यो व्यक्तिले जबसम्म चाहिँ नि एकदम धेरै धैर्यता गर्दैन, धेरै चाहिँ नि मेहनत गर्दैन, तबसम्म यसलाई सफलता मिल्दै मिल्दैन। त्यही माथि अब बुध ग्रह नीचको भएर बस्थ्यो, बुद्धिले पनि काम गर्दैन व्यक्तिको, र नवमांश कुण्डलीमा पनि गएर चाहिँ यदि ग्रह चाहिँ खराब भएर कर्मांशमा चाहिँ पापी ग्रह गएर बस्दिनु भनेको व्यक्तिलाई कर्म क्षेत्रमा प्रब्लमको स्थितिहरू यसले सूचना दिने गर्दछ। अब अर्को पनि एउटा चाहिँ नि खराब योग छ, कर्मेशे नाश राशिस्ते। कर्मेश भनेको यो भावमा जुन राशि छ त्यो राशिको स्वामी ग्रह चाहिँ नाश राशिस्ते भनेको यदि अष्टम भावमा गएर बसेको छ र विशेष त कर्मस्थे पाप खेचरे, कर्मस्थानमा पनि पापी ग्रह बसेको छ। हेर्नुहोस् है, कर्मस्थानमा पापी ग्रह छ, कर्मस्थानलाई सङ्घर्षमय पीडामय बनाइदियो र विशेष त कर्मस्थानको मालिक कहाँ गएर बस्यो? अब्सटेकलको भावमा, दुःखको भावमा, टेन्सन डिप्रेसनको भावमा गएर बसिदियो, ट्रान्सफर्मेसनको भावमा गएर बसिदियो। कर्मस्थानमा चाहिँ विभिन्न परिवर्तनहरू गर्नुपर्ने स्थिति हुन्छ व्यक्तिलाई। कार्यक्षेत्रमा पापी ग्रह गएर बस्यो व्यक्तिलाई सहजता साथ काम गर्नै दिँदैन, समस्याहरू त सिर्जना भइ नै हाल्छ। कर्मस्थे पाप खेचरे कर्म भात कर्मगे पापे, कर्मबाट कर्म भनेको कति हो? दशमबाट दशम, यहाँबाट पनि कर्म हेरिन्छ, हेर्नुहोस् यहाँबाट पनि कर्म हेरिन्छ। किन? भावात भावमको नियमले यो भावलाई पनि कर्मस्थान भन्छ। दशम भावको स्वामी अष्टममा छ, दशम भावमा कुनै पापी ग्रह गएर बसेको छ र विशेष त कर्मभात कर्मगे पापे, कर्मबाट कर्म स्थानमा यदि पाप ग्रह छ भने कर्म वैकल्यमा आदिषेध त्यो व्यक्ति पनि काम रहित हुन्छ, कर्महीन नर। सकल पदार्थ ये जग माही, कर्महीन नर पावत नाही।
सकल पदार्थ ये जगमा, यो पृथ्वीमा सबै प्रकारको पदार्थहरू छ, तर पदार्थ प्राप्त गर्नको लागि त कर्म गर्नु पर्यो। कर्महीन नर पावत नाही, कर्महीन व्यक्तिले त्यो पदार्थ प्राप्त गर्न अत्यन्त कठिनाईको स्थितिहरू बन्ने गर्दछ। समादरणीय सज्जनहरू, विशेष त आजको बसाइमा हामीले कुण्डलीमा कस्तो खालको योगहरू बन्दाखेरि व्यक्तिलाई कार्यस्थलमा अत्यन्त कम्फर्टेबल खालको चाहिँ योग बन्छ, श्रेष्ठ सफलताको योग बन्छ र विशेष त कस्तो अवस्थामा व्यक्तिलाई अत्यन्त कठिनाईको स्थितिहरू बन्छ भन्ने कुराहरू हामीले अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्यौँ। आजको बसाइमा हजुरहरूलाई जुन कुराहरू अध्ययन गरियो लाभप्रद लाग्यो भने, ज्योतिष सिक्नको लागि केही सहायता मिल्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नबुझेको कुरा यही पाठसँग सम्बन्धित छ भने कमेन्ट गर्नुहोला। र विशेष त हामीले धेरै कुराहरू पढ्नै बाँकी छ, दशम भावलाई पढेर सिद्ध्याएको कदापि होइन, धेरै कुराहरू क्रमैले हामीले पढ्दै जानु छ। जे चिज आउँछ पाठमा त्यो चिजलाई हजुरहरूले स्वीकार गरेर अगाडि बढ्दै जानु भयो भने पक्कै पनि केही न केही लाभ मिल्छ होला। त्यसले गर्दा हामी बिस्तारै सबै कुराहरू जिज्ञासाको समाधानहरू पाठको माध्यमबाट हुँदै अगाडि बढ्नेछ। ढुक्कसँगले हजुरहरूले बुझेर अगाडि बढ्नुभयो भने अत्यन्त लाभ हुनेछ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।